आज म कक्षा 6 मा प्रकाशित अथवा कक्षा 6 को पाठ्यमा रहेको गुरु शीर्षकको कविताको लय वाचन गर्दछु र त्यसमा के छ त, यो कविता कसले लेख्नु भएको छ भन्दा देवी नेपाल। देवी नेपाल हाम्रो युवा पुस्ताको एक सशक्त छन्दमा कविता लेख्ने कवि हुनुहुन्छ र उहाँले छन्द सम्बन्धी किताबहरू पनि लेख्नु भएको छ र उहाँले नै लेख्नु भएको हो। गुरु शीर्षकको यो कविता म वाचन गर्दछु र कविता दुई प्रकारका हुन्छन्, एउटा छन्दमा लेखिएको हुन्छ भने एउटा छन्दमुक्त। छन्दमा लेखिएको कवितालाई पद्य कविता भनिन्छ भने छन्द बाहेक अथवा छन्द नमिलाइकन लेखिएको कवितालाई गद्य कविता भनिन्छ। ती दुई किसिमका कविताहरूमध्ये यो जुन गुरु शीर्षकको कविता चाहिँ के हो त, छन्दमा लेखिएको कविता हो। यो अनुष्टुप छन्दमा लेखिएको छ र शास्त्रीय छन्द अन्तर्गतको अनुष्टुप छन्दमा लेखिएको यस कविता हो र यसमा चाहिँ प्रत्येक लाइनमा एक हरफमा अथवा प्रत्येक लाइनमा 16 अक्षर हुन्छन् र यसको वाचन गर्दा हामीले प्रत्येक 8 अक्षरमा 8 अक्षरपछि विश्राम लिनुपर्छ भनेको त्यहाँ अलिकति वाचन गर्दा रोक्नुपर्छ र यसलाई अब आफआफ्नो तरिकाले वाचन गर्न सकिन्छ र म यसलाई सरसर्ती वाचन गरेर सुनाउँछु र यसपछि हामी शब्दार्थ र यसको भावार्थ पनि गर्नेछौँ। सुरुमा यो वाचन सुनौँ। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गा पनि पगाल्दछ। त्यागको तेज हो कस्तो ढुङ्गा पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथा झुकाउँछ, जसको त्याग देखेर धरती माथा झुकाउँछ। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वनमानव भन्दछन्, मान्छे मानवका लागि वनमानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौं मान्छेलाई सपार्दछन्, अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए दोषी दैसी छातीमा चल्छ हुन्डरी, गुरु शिष्यमा भए दोषी छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। गुरु रातसँगै लड्छन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर। गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर। गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर। छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ, डुङ्गा डुब्छ कुनै दिन। माझी हो वृद्ध भई ढल्छ, डुङ्गा डुब्छ कुनै दिन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। यसरी यो कवितालाई हामीले वाचन गर्न सक्छौँ र यसलाई 5 8 8 अक्षरमा रोकेर अथवा आफआफ्नो शैलीले यसलाई मिठाससँग गाउन सकिन्छ। अब म यसको प्रत्येक श्लोकको भन्न खोजेको कुरालाई सरसर्ती छोटो भावार्थ अथवा यसको भाव बताउँछु। जस्तै पहिलो श्लोकमा के छ त? गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भुवनी भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। यहाँ के भनेको छ त? गुरुमा यस्तो ज्ञानको ज्योति अथवा चमक उज्यालो रहन्छ। उनले के गर्छन् त? जब त्यो ज्योति चम्किलो बनेपछि के त धरतीले जन्मको सारा पूर्ण भयो अनि भन्दछ भने के त जब गुरुको ज्ञान ज्योतिले धरती जगमग्ग हुन्छ, जसरी घामले पृथ्वीलाई उज्यालो बनाउँछ, त्यसै गरी गुरुको ज्ञानले उज्यालो भएपछि मात्रै के त धरतीले चाहिँ आफ्नो जन्म भएको पूर्ण भयो भनेर भन्छ। त्यसै गरी के त गुरुको ज्ञान जब शिष्यमा एक एक गरी गुरुले आफूसँग भएको ज्ञान आफ्नो शिष्यमा अथवा आफ्नो विद्यार्थीमा चाहिँ जसरी सार्नुहुन्छ अथवा सिकाउनुहुन्छ, त्यसपछि के हुन्छ त उनको त्यस्तो त्यागको ज्योति जब गुरुले आफ्नो त्यागसहित अथवा आफ्नो सम्पूर्ण ज्ञान सिकाउन खोज्दाखेरि के हुन्छ त तेज, यस्तो तेज हुन्छ त्यसले ढुङ्गो पनि पगाल्दछ। भनेको के त कठोर मन भएका व्यक्तिहरूलाई पनि ज्ञानी बनाउँछ अथवा मूर्खहरूलाई पनि ज्ञानी बनाउन सक्छ भनेर पहिलो श्लोकले भन्न खोजेको छ। दोस्रोमा के छ त आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। भनेको जसरी हामीलाई उज्यालो दिनको लागि अथवा जसरी कुनै पनि बत्ती अथवा कुनै पनि दियोमा बत्ती जसरी जल्छ, जब त्यो बत्ती जलेपछि उज्यालो दिए जस्तै गुरुले आफू जलेर भए पनि, आफू दुःख कष्ट सहेर भए पनि आफ्ना विद्यार्थीहरूमा, आफ्ना शिष्यहरूमा ज्ञानको उज्यालो छरिरहन्छन् र आफू गलेर अथवा आफू माटो जस्तै गलेर पनि मूर्ति निर्माण गर्दछन्। भनेको आफू बरु गलेर भए पनि आफ्ना गुरु शिष्यहरूलाई, आफ्ना चेलाहरूलाई, आफ्ना विद्यार्थीहरूलाई चाहिँ मूर्ति जस्तै सुन्दर निर्माण बनाउनको लागि अथवा उनीहरूमा ज्ञान भरिदिनको लागि सधैँ लागि पर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। भनेको के त जसको स्नेहका सामुन्ने गुरुको यति धेरै माया हुन्छ, गुरुले जति माया अरू कसैले गर्न सक्दैनन्, अरूको ज्ञान व्यर्थ हुन्छ र गुरुको त्याग देखेर के त धरती भनेको पृथ्वी पनि माथ झुकाउँछ भनेको शिर झुकाउँछ अथवा गुरुलाई सम्मान गर्छ, गुरु त्यति त्यागी हुन्छन् भनेर यहाँ भनिएको छ। अब अर्को श्लोकमा हेरौँ। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि बन मानव भन्दछन्। भनेको गुरु के हुन् त? रविका छाया भनेको रवि भनेको घाम, उनी चाहिँ घामका छाया जस्तै हुन्, सधैँभरि नित्य भनेको सधैँ सधैँभरि के त उज्यालो छर्ने काम मात्रै गर्छन् अथवा सबैलाई ज्ञान बाँड्छन्। र उनी के भन्छन् त? मान्छे के को लागि बन त? मान्छे मानवका लागि बन मानव भन्दछन् भनेको मानवको हितका लागि अथवा मानवीय सेवाको लागि नै तिमी एउटा मान्छे बन, मानव बन अथवा मानवको सेवा गरेर नै मान्छे वास्तविक मानव बन्न सक्दछ भनेको छ। अर्कोमा दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। भनेको उनी आफ्नो दुःख कष्टलाई पनि जलाएर भस्म पार्छन् भनेको खरानी पार्छन् अथवा शिष्यहरूमा चेला अथवा आफ्नो विद्यार्थीहरूमा परेको दुःखलाई पनि उनले जलाएर भस्म पार्न अथवा दुःखलाई नाश गर्न प्रयास गर्छन् र अपमान सहेर पनि मान्छेलाई सपार्दछन्। भनेको सबै शिष्यहरू, चेलाहरू, विद्यार्थीहरू के गर्छन् त? गुरुलाई सम्मान गर्न जान्दैनन्। सुरुमा त्यो अपमान सहेर पनि अथवा उसलाई सपारेरै छोड्छन् अथवा अज्ञानीहरू चेलाहरूलाई अथवा मूर्ख आफ्ना शिष्यहरूलाई नि उनले सपार्दछन्, आफूले जतिसुकै अपमान सहनु परे पनि भनेर यो श्लोकमा भनिएको छ। अब अर्कोमा हेरौँ। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। भनेको के त? गुरुको मनमा चोट हामीले पार्नु हुँदैन। गुरुको मनमा चोट पर्यो भने के त? हिमाल नै झुक्दछ भनेको गुरुको दुःख देखेर अथवा हिमाल जस्तो पहाड अथवा गुरुकोलाई सम्मान गर्दाखेरि हिमाल जस्तो अटल पनि के त झुक्दछ अथवा हिमालले पनि गुरुको सम्मान गर्दछ अथवा उनको चोट देखेर हिमाल पनि दुखी हुन्छ भनेको। अनि दुखी भएर जब गुरु आँसु हुन्छ, जब गुरु रोयो भने के त समुद्र पनि सुक्दछ भनेको गुरुको आँसुको त्यति महत्त्व हुन्छ। हामीले गुरुको मनमा चोट पार्नु हुँदैन अथवा गुरुलाई रुवाउने अथवा गुरुलाई दुःख पार्ने काम चाहिँ शिष्यबाट हुनु हुँदैन। त्यो भयो भने के त समुद्र नि सुक्दछ भनेको के त जति समुद्रको पानी जस्तो अथाह गुरुको भित्र भएको ज्ञान हुन्छ, उनको दुःखलाई पनि सुक्यो भने अथवा उनी रोए समुद्र नि सुक्छन् भनेको चाहिँ के त गुरुको आँसुको त्यति महत्त्व हुन्छ। त्यो भएर गुरुलाई सम्मान गर्नुपर्छ, गुरुलाई चोट पार्नु हुँदैन अथवा गुरुलाई दुखी बनाउनु हुँदैन शिष्यहरूले भन्ने अर्थ यहाँ दिएको छ। अब अर्को लाइनमा गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी भनेको गुरु र शिष्यबीच जब द्वेष भनेको शत्रुता भयो भने के हुन्छ त? हुन्डरी चल्छ भनेको समाजमा अथवा कुनै हामी बीचमा त्यो नराम्रो हुन्छ अथवा आँधी बेरी चले जस्तो त्यसको हावाहुरी चले जस्तो हुन्छ। छातीमा हावाहुरी चल्नु भनेको के त मन अशान्त हुन्छ अथवा गुरुलाई पनि चेलालाई पनि एक आपसमा शत्रुता भयो भने एकदम दुखी महसुस हुन्छ र दुवैजना शान्त हुँदैनन्, दुवैजनालाई चिन्ता पर्छ अथवा शिष्यलाई पनि गुरुलाई पनि। त्यो भएर गुरु र शिष्यबीच शत्रुताको भावना कहिल्यै हुनु हुँदैन भनेको छ। अर्को सिसा चाहिँ फुट्छ त्यो नाता फेरि जोडिन केही गरी भनेको यदि द्वेषमा त्यो त सिसा नाता सम्बन्ध के त सिसा चाहिँ भनेको कहिल्यै जोड्न नमिल्ने गरी टुक्रिन्छ। त्यसो हुनाले के हुन्छ त गुरु र शिष्यबीच कहिल्यै पनि शत्रुता हुनु हुँदैन अथवा हुँदैन भन्न खोजेको। अर्कोमा के छ? गुरु रातसँग लड्दछन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन् भनेको गुरुले जस्तो सुकै अन्धकार रात भनेको जस्तो सुकै अज्ञानी मान्छे भए पनि त्यसलाई त्यो रातसँग उसको अज्ञानसँग लड्छन् अथवा उनलाई ज्ञान भर्नमा निरन्तर लागि पर्छन् र के त उज्यालो दिन पार्दछन् भनेको जसरी भए पनि आफ्ना शिष्यलाई, चेलाहरूलाई अथवा विद्यार्थीहरूलाई ज्ञान दिएरै छाड्छन् र उनीहरूलाई उज्यालो दिएर ज्ञानको ज्योतिमा अथवा उनीहरूको अज्ञान हटाएरै छाड्छन् भनेको छ। के त ढुङ्गासँग खेल्छन् अनि माटो बनाउँछन् भनेको ढुङ्गासँग भन्ने के त कोही कोही के हुन्छ त शिष्यहरू केही नबुझ्ने अथवा मूर्ख हुन्छन्, उनीहरूले ढुङ्गा जस्तै कठोर मन भएकाहरूलाई पनि उनले के गर्छन् त आफ्नो ज्ञान दिएर, आफ्नो शिक्षा दिएर एउटा माटो जस्तै कोमल फेरि बनाएरै छाड्छन् भनेको ढुङ्गालाई पनि माटो बनाउन सक्छन् भनेको के त अज्ञानीहरूलाई पनि ज्ञान दिएर नरम अथवा ज्ञानी बनाउन सक्छन् भन्न खोजिएको। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर भनेको उजाड भूमिमा भनेको उजाड भनेको के त एकदम केही हरियाली नभएको नाङ्गो अथवा काहीँ सुक्खा बोट बिरुवा केही नभएको ठाउँमा आएर के गर्छन् उनले निरन्तर प्रयास गरेर निरन्तर फुल रोप्छन् भनेको के त हरियाली उजाड ठाउँमा फुल रोपेपछि के हुन्छ त यहाँ फुल फुल्छ, रङ्गीचङ्गी हुन्छ भनेको ज्ञान हुँदै नभएको मान्छेसँग अथवा चेलालाई अथवा विद्यार्थीलाई पनि के गर्छन् त ज्ञान दिएर हराभरा फुल रोप्दा जसरी हराभरा हुन्छ त्यसरी निरन्तरको प्रयासपछि उनले सधैँ प्रयास गरेर आफ्ना चेलाहरूलाई अथवा विद्यार्थीहरूलाई ज्ञान दिएरै छाड्छन् र उनीहरूको उनलाई हरियाली पार्छन्, उनीहरूको मनलाई पनि हरियाली पार्छन् भनेको छ। तल के छ गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर भनेको त यस्तो गर्न सक्ने गुरु अथवा अँध्यारोलाई उज्यालो पार्न सक्ने, ढुङ्गालाई पनि माटो जस्तै बनाउन सक्ने अथवा उजाड मरुभूमि जस्तो मा नि फुल रोपेर हरियाली भर्न सक्ने गुरु के हुन् त सृष्टिका गाथा हुन् भनेको। सृष्टि भनेको कुनै पनि कुराको उत्पत्ति हुने अथवा ती कुनै पनि कुराको सिर्जना गर्न सक्ने गाथा भनेको एक कहानी हुन्, एक कथा हुन्, एक ज्ञानका भण्डार हुन् अथवा ज्ञानको सागर चाहिँ गुरुसँग हुन्छ। ती चाहिँ जसरी सागरमा कति त धेरै पानी भए जस्तै गुरुसँग पनि अथाह ज्ञान हुन्छ। उनी एक कहानी कथा हुन् अथवा एउटा सिङ्गो इतिहास हुन् गुरु, उनी ज्ञानका सागर भएका हुन्छन् भनेर यहाँ भनिएको छ। अन्तिम श्लोकमा के छ त गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। अब यहाँ के हुन् त यहाँ गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर भनेको जसरी एउटा माझी भनेको के हो त कुनै एउटा ठुल्ठुला नदी समुद्रहरूमा डुङ्गा चलाएर अथवा त्यहाँ माझी डुङ्गामा यात्रुहरूलाई राखेर निरन्तर तार्छन् र उनी आफ्नो पसिना धारा चाहिँ के को लागि बगाउँछन् भनेको छ त यात्रीहरूलाई सकुशल अगाडि बढाउनको लागि अथवा त्यो सागरबाट अथवा त्यो ठुल्ठुला नदीहरूबाट सकुशल अथवा कुनै दुर्घटना नभइकन तार्नको लागि, उद्धार गर्नको लागि के गर्छन् त आफ्नो पसिना, आफ्नो मेहनत, परिश्रमहरू त्यहीँ खर्च गर्छन्। जसरी त्यसै गरी नै गुरुले के गर्छन् त आफ्ना शिष्यहरूलाई, आफ्ना चेलाहरूलाई ज्ञानको सागर चलाउन अथवा अन्धकारको सागर, उनीहरूको अज्ञानताको सागर तारेर ज्ञानको सागरमा अथवा ज्ञानी बनाउनको लागि माझीले जसरी डुङ्गा खियाए जस्तै गरी उनले आफ्नो परिश्रम, आफ्नो पसिना, आफ्नो मेहनत गरेर के गर्छन् त निरन्तर आफ्ना चेला शिष्यहरूलाई ज्ञानको सागर तार्न कोसिस गर्छन् अथवा उनीहरूलाई ज्ञानी बनाउन, उनीहरूलाई शिक्षा दीक्षा दिनको लागि निरन्तर प्रयास गर्दछन् भनेको छ। अब अन्तिम दुई लाइनमा के भनेको छ त माझी हो वृद्ध भई ढल्छ, डुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन भनेको के त यहाँ माझीलाई जस्तो किन तुलना गरेको छ त शिष्यले अथवा गुरुले पढाएका विद्यार्थीहरू के त आज हुन्छन्, भोलि फेरि अर्को नयाँ आउँछन्। जसरी एउटा डुङ्गा चढ्ने एउटा यात्रु जान्छ, फेरि अर्को यात्रु जान्छ भने जस्तै विद्यार्थीहरू पनि माझी जस्तै गरी गुरुले पढाएर अगाडि बढ्छन्। कोही डाक्टर बन्लान्, कोही इन्जिनियर बन्लान्, कोही ठुल्ठुलो मान्छे बन्लान्, तर गुरु चाहिँ त्यो एउटा आफ्नो शिष्यलाई ज्ञान दिने काममा नै निरन्तर लागेर हजारौँ लाखौँ यात्रुहरूलाई जसरी माझीले तारे जस्तै गुरुले पनि आफ्नो दुःख पसिना गरेर तार्छन् र अन्तिममा के त वृद्ध भएर ढल्छन्, आफ्नो ज्यान रहेसम्म के गर्छन् त निरन्तर उनको डुङ्गा डुब्छ भन्नुको मतलब के त उनी वृद्ध भएर ढल्छन्, उनको डुङ्गा डुबे आफू मर्छन्, तर पनि आफ्नो जीवन रहेसम्म के गर्छन् त आफ्ना शिष्यहरूलाई ज्ञानको डुङ्गाबाट तार्दछन् त्यस कारणले के त सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन भने के त जुन उनका चेलाहरूले चाहिँ के गर्नुपर्छ त आफ्नो गुरुलाई सम्मान गर्नुपर्छ। आखिर गुरुले यो ज्ञान दिएर नै हामी यो सुन्दर जीवन जिएका छौँ अथवा हामीले सफलता हासिल गरेका छौँ, हामीले ज्ञान प्राप्त गरेका छौँ भनेर सधैँ नै गुरुलाई सम्मान गर्नुपर्दछ भन्ने नै यस कविताको निचोड रहेको छ। र आजलाई यति नै। हामीले के गर्यौँ त त्यो लय वाचन गर्यौँ र यसको भावार्थ पनि प्रस्तुत गर्यौँ।